भुन्टीको भने चाहिँ पहिलाकै केटासँग जम्का भेट भएको छ। भुन्टी भने सब्जी लिनको लागि भनेर मन्डी गएका हुन्छन् र त्यहाँ सब्जी लिएर फर्किँदै गर्दा उसका पहिला उसलाई माग्न आएको केटासँग जम्का भेट भएर उनीहरू ठोक्किन्छन् र एकअर्काबिच हेराहेर हुन्छन् र भुन्टीले भने चाहिँ त्यो केटालाई चिन्दैनन् र कता कता देखे जस्तो मात्रै लाग्छ र केटाले भने चाहिँ भुन्टीलाई फर्स्ट चिनेका हुन्छन्। ऊ केटा भने चाहिँ भुन्टी कसरी बिहा गर्यो होला, पहिला मैले माग्नु जाँदा त त्यति साह्रो हामीलाई लखाटेको थिइन्, तर आज यसलाई लाने केटा चाहिँ कस्तो छ होला भनेर ऊ छक्क परिरहेर भुन्टीको पछि पछि लाग्छन् र भुन्टीले पनि पछि पछि आएको देखेको कारणले गर्दा मेरो घर परिवारले मलाई नराम्रो सोच्नेछन् र छिमेकीले पनि भन्दै केटालाई त्यहीँबाट पन्छ्याउँछन् र केटाले पनि हो मैले उसको पछि लाग्नु हुँदैन भन्दै ऊ स्कुलतर्फ जान्छ र स्कुलमा ऊ एकदम निराश भएको देखेर उसको साथीले के भयो भन्दाखेरि भुन्टीको बारेमा केटाले सबै कुरा भन्छन् र ऊ म त भेट्ने छु जस्तै अवस्थामा भए पनि उसलाई पहिलाकै रूपमा देख्नेछु भनेर म ढुक्क परेको थिएँ, तर आज अचानक ऊ अर्काको सिन्दुर रङ्ग्याएर हिँडिरहेको भेटेँ भन्दै उसको साथीलाई आफ्नो मनका बहारहरू पोख्न थाल्छन् र उसको साथीले पनि कस्तो चाहिँ होला त, त्यस्ता पहिला तिमीले माग्नु जाँदा त त्यस्तो छ भन्थ्यौ त भन्दै उल्टै उसलाई त्यही कुराको जवाफहरू दिन्छन्। र भुन्टीको जेठानी दिदी भने चाहिँ घरमा भूत पोतिरहेको हुन्छ कि भुन्टी मन्डीबाट ढिलो आएर खानाहरू बनाउन दिनलाई ढिलो भयो भन्दै ऊ रिसाउँदै बसिरहेको र भुन्टीलाई गाली गर्दै बसिरहेको बेलामा भुन्टी पनि टुप्लुक्क आइपुग्छ र गाली गर्नु पर्दैन, त्यति नाथे पैसा लगेर म कहाँ भाग्छु र सब्जी पनि एउटा मात्रै किन्नु पऱ्यो भए पो भन्दै भुन्टी त्यहाँ आएर गर्छन् र भुन्टीलाई ढल्नु भनेर ऊ हरेक कुराहरू बहानाहरू गर्दै भुन्टीलाई त्यहाँ काम मात्रै अराउनु खोज्छ। तर भुन्टी भने चाहिँ भूपेन्द्रको धेरै बेर छोडेको कारणले दिसा पिसाब भयो कि भनेर उहाँबाट भाउजूको कुरै नसुनी भूपेन्द्रको रुमतिर आउँछन् र भूपेन्द्रलाई देखेर भुन्टी एकदम दुखी हुन्छन् र भूपेन्द्र पनि भुन्टीलाई देख्दाखेरि खुसी भएको हुन्छ। र यता भुन्टीको घरमा भने चाहिँ भुन्टीको जेठाजुको साथीहरू आएर भुन्टीलाई चाहिँ एकदम नराम्रो नजरले देखिरहेका छन् र यता भूपेन्द्रलाई हेर्नु आउने बहानाले गर्दाखेरि भुन्टीको माथि उनीहरूले गिद्धे नजर राख्न थालेका छन् र भूपेन्द्र त बिरामी छ, त्यसको श्रीमती कति राम्री भन्दै मनमनमै उसले कुराहरू खेलिरहेका छन्। दर्शकवृन्द, यता गाउँबाट भने चाहिँ ससुरा र उसको नन्दा भने सहर आइपुगेछन्। हस् त दर्शकवृन्द, यति भन्दै मेरो रिभ्यू भिडियोहरू कस्तो लाग्छ हजुरहरूले कमेन्टको सब्सक्राइब अनि च्यानलमा जोडिनुहोला भन्दै म बिदा हुन चाहन्छु। Bye bye.